नमस्कार। देशमा कुशासन चलिरहेको कारणले गर्दाखेरि आम नागरिकको आर्थिक, सामाजिक, धार्मिक सबै क्षेत्र ध्वस्त भइरहेको छ। धार्मिक सहिष्णुताको अन्त्य भएको छ। केही दिन अगाडि पोखराका पत्रकार अपिल त्रिपाठीजीले एउटा महिलाको आत्महत्या प्रकरणमा एउटा जुन समाचार सम्प्रेषण गर्नुभएको थियो, त्यो वास्तवमा सरसर्ती हेर्दाखेरि आत्महत्या त मान्छेको यो आवेशमा भएर आत्महत्या गर्ने कुरा आउँछ सरसर्ती हेर्दा, तर त्यस्तो थिएन। वास्तवमा नेपाली नागरिकहरू अहिले 80 लाखभन्दा बढी विदेशमा रोजगारीको लागि गइरहेका छन्। कतिपय नागरिकका घर परिवार विखण्डित छन्, आउँदा श्रीमतीहरू अरूसँग गइरहेका छन्, बच्चा बच्ची अलपत्र छोडेका छन्। तर पोखराको यो केस भने अलि भिन्नै खालको थियो। हातमुख जोड्ने प्रबन्ध नहुँदा, बस्ने बासको राम्रो व्यवस्था नहुँदा पोखराका ती घरती दम्पतिमा उनका श्रीमान कतार गइरहेका रहेछन् र कतारबाट उनीहरूले दुःख गरेर पठाएको पैसाले आफ्नो बासको व्यवस्था गरेछन्। र बास त अब बास बनाउने भन्ने कुरो अहिलेको महँगीमा सामान्य चान्चुन कुरो थिएन। श्रीमतीले उधारो सामान लिएर आफ्नो बास बनाएकी रहेछन् र अरू त तिरिसकेको जस्तो देखिन्छ। र एकजना व्यापारीसँग 1 लाख जति उहाँले तिर्नु बाँकी रहेछ। त्यो चाहिँ ब्यालेन्स नभएको चेक दिएको रहेछ। त्यो ब्यालेन्स नभएको चेक र उसले टाइममा भुक्तानी नपाउँदा त्यो पनि सायद मध्यम खालको र निम्न मध्यम वर्गको व्यापारी होला, उनले चाहिँ त्यो चेक बाउन्स गरेछन्। बाउन्स गरिसकेपछि त्यो पक्षको कुरा सुन्दाखेरि उनले पनि बाउन्स गर्न पुलिसमा उजुरी गरे, तर उनले आफूले पहिले लिएको माल सामानको भुक्तानी समयमै पाएको र त्यो 1 लाख मात्रै ढिलो भएको कारणले मैले बाउन्सलाई पुलिसमा उजुर त गरेँ, तर पुलिसले तिमीलाई पक्राउन सक्छ दिदी, त्यसकारण तिमी भाग भनेर भनिरहेको रहेछ। यसले गर्दाखेरि मानसिक तनाव भइरहेको रहेछ र ती महिलाले विष सेवन गरिछन् र विष सेवन गरिसकेपछि यसमा उनको छोरीले यो पोखराको गण्डकी मेडिकल कलेजमा भर्ना गरिछन् र उनीसँग पैसा नभएको कारणले त्यहाँ राम्रो ट्रिटमेन्ट भएको कुरा नभएको कुरा पनि आयो र हस्पिटलबाट उनीहरू घर लान बाध्य भए। घर लगेर फेरि त्यहाँ साह्रो भइसकेपछि हस्पिटल ल्याएर अन्तत उनको प्राण गयो। यसमा सरसर्ती हेर्दा आर्थिक कारणले देखिन्छ भने एउटा निर्धन मान्छे र पैसा नभई अस्पताल गएको मान्छे कमसेकम उपचार गरिसकेपछि उनको छोरीले भनिरहेकी पनि रहेछन्, मेरो आमाको उपचार गर, हामी पैसा त जाँदा पनि जुटाउँला, आज राति भयो भोलि हामी उपलब्ध गराउँछौँ भन्दा अस्पतालले सहयोग गरेन। र वास्तवमा शिक्षा स्वास्थ्य मौलिक हक अन्तर्गत पर्छ र राज्यको जिम्मा लिन्छ भनेर मौलिक हकमा व्यवस्था गरिएको कुरा छ। उता नेपाली नागरिक सामान्य 1 लाखमै ज्यान गुमाउनु पर्ने अवस्था छ भने अहिले कोही खान नपाएर मर्ने, कोही खाएर मर्ने अवस्था भइरहेको छ। भ्रष्ट हत्यारा देशघातीहरू नेताहरूले देश आर्थिक रूपमा जुन टाट पल्टाइरहेको अवस्थामा 1 लाख जुटाउन नसकेर, आफ्नो वासस्थानको व्यवस्था गर्न नसकेर तनावमा परेर नागरिक मर्ने अवस्था भइरहेको छ। केही महिना अगाडि अथवा 1 वर्ष हुन लाग्यो होला सायद, 8-9 महिना अगाडि इलामका प्रेम प्रसाद आचार्यले पनि यस किसिमको जुन सन्देश दिएर लामो स्ट्याटस लेखेर उनले आत्महत्या गरे र सरकारलाई छुँदै छैन। यस्ता आत्महत्याका खबरहरू धेरै आइरहेका छन् तर सरकारलाई छुँदैन। भनेपछि सरकार नागरिकले जुनमा पनि कर तिर्ने, कर तिरेर त्यो कर खाएर बस्ने मात्र सरकारको दायित्व होइन। अरू अरू मुलुकको कुरा जिम्मेवार सरकारको हेर्ने हो भने एकजना नागरिकले मात्रै यदि उनले आफ्नो असन्तुष्टि व्यक्त गर्यो भने सरकारले फेरि अर्को नागरिकले यस किसिमको व्यवहार गर्न नपरोस् भनेर नीतिमा परिवर्तन हुन्छ र नागरिकको रक्षाको लागि धेरै सुधारका कामहरू गर्छन् भने हाम्रो मुलुकमा काम गर्दा गर्दै र आफ्नो पेट परिवार पाल्नको लागि प्रवासमा गएर जुन दुःख गर्दाखेरि पनि यहाँको घर नचलेर आत्महत्या जस्तो जुन हतियारहरू धेरै नागरिकले अपनाइरहेको अवस्था। प्रेम आचार्यको केसले पनि सरकारलाई छोएन, पोखराका ती महिलाको कुराले पनि छोएन। यसकारण भ्रष्टाचार विरुद्ध नेपाल भन्छ। यो सबै कारण चाहिँ भ्रष्टाचारीकै कारणले गर्दा, व्यभिचारीकै कारणले गर्दा र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले सही काम नगरेको कारणले गर्दा नागरिकको जीवनस्तर धेरै ज्यादै निम्न स्तरमा भइरहेको, महँगी ज्यादै बढिरहेको, नागरिकले आफ्नो जीवन धान्न नसकेर अनिखेरि त्यहाँबाट उनीहरूले आत्महत्याको बाटो अप्नाउनु परिरहेको कारणले गर्दा यसको कारण नेपाली नागरिक होइन। नेपाली नागरिक त दुःख गरेर खानै चाहन्छन्, दुःख गर्ने वातावरण नभएको, देशमा स्वास्थ्य, शिक्षा, रोजगारको अवस्था नहुँदाखेरि अन्त्य हुँदै गएको कारणले गर्दाखेरि परिवार विदेशिनु पर्दा र जुन श्रीमतीहरू नेपालमा छन् एक्लो महसुस गर्नुपर्दा र घर व्यवहार चलाउन गाह्रो परेको कारणले गर्दा आत्महत्या गरेका केसहरू धेरै छन्। त्यसैले आम नेपाली नागरिकले यसको दोष यो सरकार, यी राजनैतिक दलहरू जुन अहिले 34 वर्षदेखि हामी सत्ताका परिवर्तनकामी हौँ भन्ने भ्रष्ट हत्यारा देशघातीहरूको कारणले भएको हुनाले अब यो देश यीबाट चल्न सक्दैन र अरू नागरिकले यस किसिमको वातावरण नगर्न र त्यस किसिमको गलत क्रियाकलाप रोक्नको लागि आम नेपाली नागरिकले चर्को दबाब दिनुपर्छ। जबकि एउटा पोखराको एकजना सामान्य महिला, गृहिणी महिला आत्महत्या गरिन् भनेर त्यसलाई हाँस्ने कुरो छैन। यो भनेको 3 करोड नेपाली नागरिकलाई पर्ने हो होला। विभिन्न किसिमका कुकर्म गरेर जुन धेरै खाएर मर्नेहरू पनि यो देशमा होलान्, केही लाख होलान्, तर करोडौँको त खान नपाएर मर्ने अवस्था परिरहेको छ। देशको अवस्था जर्जर छ, देशको विदेशी दबाब र प्रभाव छ, देशको अस्तित्व सङ्कट परिरहेको अवस्थामा भ्रष्टाचार विरुद्ध नेपालले यो संरचनाले काम गर्न सक्दैन। शक्तिशाली नागरिक आयोग चाहिन्छ र यसमा शक्तिशाली नागरिक आयोगले मात्रै भ्रष्टलाई तह लाउन सक्छ र नागरिकको दबाब र प्रभावमा यो संविधान पनि खारेज हुनुपर्छ वा संशोधन हुनुपर्छ, यो संरचना पनि घटाउनुपर्छ, नागरिकको जीवनस्तर उठाउनुपर्छ र उठ्छ भन्ने हाम्रो मान्यता छ। र भ्रष्टाचार विरुद्ध नेपालले सबै आम नेपाली नागरिकलाई यस किसिमका जुन आर्थिक कारणले गर्दाखेरि ज्यान फ्याँक्नुपर्ने, परिवार विखण्डित हुनुपर्ने अवस्थाको अन्त्यको लागि त नागरिकको साथ र सहयोग चाहिन्छ। आम नेपाली नागरिकले फेरि अर्को नेपाली नागरिकले आत्महत्या गर्न नपरोस्, अर्को नेपाली नागरिकले रोएर हिँड्न नपरोस्, अर्को नेपाली नागरिकले मेरो नागरिकता नै खत्तम हुन्छ कि भनेर भन्ने सोच्न नपरोस्। यो समृद्धि मुलुक जुन श्रद्धेय पृथ्वीनारायण शाहले आर्जेको मुलुक, यो मुलुकमा चाहिँ अहिले जुन अहिले विखण्डनको अवस्थामा पारिरहेको छन्, विभिन्न किसिमको जात, धर्म, भाषा लगायत विभिन्न किसिमको धार्मिक युद्धहरू चम्काइरहेका छन्। यसको अन्त्यको लागि र हाम्रो जुन हिजो पनि हामी सहिष्णु थियौँ, हामीले एक अर्कालाई सम्मान गर्थ्यौँ, हामी सबै नेपाली नागरिक भन्थ्यौँ भने आज विभिन्न जातमा विभक्त भएका छौँ, भाषामा विभक्त भएका छौँ, धर्ममा विभक्त भएका छौँ। यो असाध्यै गलत बाटो हिँडिरहेका छौँ। त्यसैले आम नेपाली नागरिकले नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे हामी नेपाली एक हौँ, एक अर्काको साथमा हामी छौँ भनेर जुन सबैको मनमा जाओस् र यी भ्रष्ट हत्यारा देशघातीलाई तिरस्कार र बहिष्कार गर्न भ्रष्टाचार विरुद्ध नेपाल, यिनलाई पाल्न कर नतिर्न भ्रष्टाचार विरुद्ध नेपाल हार्दिक अपिल अनुरोध गर्दछ। जय नेपाल।